राष्ट्रिय सभामा विनियोजन विधेयक पेश, प्रतिपक्ष एमालेद्वारा सभामुखको राजीनामा माग। नेपाली कंग्रेसको आसन र 14औं महाधिवेशन अन्तर्गत थप 5 जिल्लामा आज ओडा अधिवेशन हुँदै एकीकृत समाजवादी पार्टीको पहिलो केन्द्रीय समिति बैठक सुरु। उत्तर अफ्रिकी मुलुक सुडानमा सैन्य कुको प्रयास असफल, स्थिति नियन्त्रणमा रहेको सरकारको दावी। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत शंखमूल र स्पोर्ट्स क्यासलको बराबरी, लुम्बिनी फुटसल र सबिन मेमोरियल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्ष नेकपा एमालेको विरोधका बीच विनियोजन विधेयक राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाबाट पारित भएर सन्देशसहित आएको विनियोजन विधेयक टेबल गर्नुभएको हो। प्रमुख प्रतिपक्ष एमाले बैठकको सुरुमै विरोध जनाएको थियो। एमालेका सांसदको विरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयक टेबल गर्न सचिवलाई समय उपलब्ध गराउनु भएको थियो। एमाले सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभाका एमालेबाट निर्वाचित 14 जना सांसदलाई सभामुखले पदमुक्त भएको सूचना नतास्नेसम्म विरोध जारी रहने बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले सभामुख अग्नि प्रसाद सापकोटाले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने माग गर्नुभयो। गैर सांसदलाई सदनमा बस्न अनुमति सभामुखले दिएको भन्दै सडकदेखि सदनसम्म प्रश्न उठेको सांसद श्रेष्ठको भनाइ छ। अध्यक्ष तिमिल्सिनाले भने आफ्ना कुरा राखिसकेपछि बसेर सभाको कारबाही अघि बढाउन सहयोग गर्न आग्रह गर्नुभएको थियो। यसैबीच बैठक आगामी बिहिबारसम्मका लागि स्थगित गरिएको छ।
नेपाली कंग्रेसको आसन र 14औं महाधिवेशन अन्तर्गत थप 5 जिल्लामा वडा अधिवेशन सुरु भएको छ। गत भदौ 30 गते क्रियाशील सदस्यता विवाद टुङ्गिएका काठमाडौँ सहित काभ्रे, सिन्धुपाल्चोक, बर्दिया र मोरङमा अधिवेशन सुरु भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। करिब 30,000 भन्दा बढी क्रियाशील सदस्य रहेको काठमाडौँका 138 वडामा अधिवेशन सुरु भएको छ। बाजुरामा भोलि र कपिलवस्तुमा पर्सि बिहिबार वडा अधिवेशन हुनेछ। यसअघि 57 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसकेको छ। क्रियाशील सदस्यता विवाद रहेका 13 जिल्लामा अधिवेशन अनिश्चित छ। संशोधित कार्यतालिका अनुसार छुटेका जिल्लाको वडा अधिवेशन आजसम्म सक्नुपर्ने थियो, तर प्रदेश 2 का 8वटै जिल्ला तथा रसुवा, बाँके, कैलाली र सुर्खेतमा क्रियाशील विवाद अझै टुङ्गो लागेको छैन।
नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो केन्द्रीय समिति बैठक सुरु भएको छ। काठमाडौँको बुद्धनगरस्थित एक पार्टी प्यालेसमा जारी बैठकमा केन्द्रीय सदस्यहरूको शपथ ग्रहणको कार्यक्रम रहेको नेता मेटमणि चौधरीले बताउनुभयो। पहिलो बैठक भएकाले राजनीतिक प्रस्ताव प्रस्तुत गर्ने, केन्द्रीय कमिटिको विस्तार र आवधिक कार्ययोजना र समसामयिक प्रस्तावमाथि छलफल गर्ने कार्यतालिका रहेको नेता चौधरीले बताउनुभयो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, आगामी रणनीतिका बारेमा पनि छलफल हुनेछ। बैठकमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका सबै नेताहरूको उपस्थिति रहेको छ।
एमाले प्रहरीको नियन्त्रणमा रहेका नेपाल निजामती कर्मचारी संगठनका पदाधिकारी र सदस्यहरूलाई रिहा गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले आज विज्ञप्ति जारी गर्दै सोधपुछ र माथिको आदेशको नाममा प्रहरीले संगठनका पदाधिकारी र सदस्यलाई सुनियोजित रूपमा नियन्त्रणमा लिएको भन्दै तत्काल रिहा गर्न माग गर्नुभएको हो। एमाले काठमाडौँको बबर महल स्थित संगठनको केन्द्रीय कार्यालयमा हिजो साँझ प्रवेश गरेर हुल हुज्जत तोडफोड र संगठनका केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटा, वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला लगायतका पदाधिकारीमाथि हातपात भएको घटनाको निन्दा समेत गरेको छ। आक्रमणकारीलाई कानून बमोजिम कारबाही गर्न पनि एमाले माग गरेको छ।
विश्वमा प्रत्येक दिन 21,600 जनामा बिर्सिने रोगको समस्या रहेको विश्व अल्जाइमर संगठनको प्रतिवेदनले देखाएको छ। डिमेन्सिया वा अल्जाइमरको रूपमा चिनिने सो रोगका बिरामीमध्ये 71% विकासशील राष्ट्रमा रहेको समेत अल्जाइमर डिजिज इन्टरनेसनलले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै 60 वर्षमाथिका 13% व्यक्तिलाई दीर्घकालीन हेरचाहको आवश्यकता पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। वृद्धावस्थामा मानिसको दिमागको आयात र तौल कम हुँदै जाँदा दिमागमा कोशिकाको संख्या पनि कम हुँदै जान्छ। सोही कारण रक्त सञ्चार कमी भएसँगै दिमागको कोशिकाभित्र उत्पन्न हुने खराब प्रोटिन कोशिकाभित्र र बाहिर जम्न थाल्छ।
झट्ट हेर्दा लट्टा परेको केस जस्तै देखिने गरी ती प्रोटिनका खराब तत्त्वबाट नै स्नायु कोशिका ध्वस्त हुन गई अल्जाइमर वा डिमेन्सिया रोग लाग्ने चिकित्सक बताउँछन्। यसैबीच आज सेप्टेम्बर 21मा नेपाल सहित विश्वभर अल्जाइमर दिवस मनाइँदैछ।
भारतीय तस्कर समूहको आक्रमणबाट कञ्चनपुरमा सशस्त्र प्रहरीका एक जवान घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 8 सुन्दरनगरमा तस्कर समूहले गस्तीमा रहेको सशस्त्र प्रहरी बलको टोलीमाथि गैराती आक्रमण गरेको हो। अवैध तवरले ल्याउँदै गरेको चिनी सशस्त्र प्रहरीको टोलीले बरामद गरेपछि तस्करहरूले गस्ती टोलीमाथि ढुङ्गा मुढा तथा कुटपिट गरेको नम्बर 35 गणका गणपति एसपी वीरेन्द्र ऐरले बताउनुभयो। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूलाई आवश्यक कारबाही गर्ने भारतीय सुरक्षाकर्मीले प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर अमेरिकी मुलुक सुडानमा सेनाले कुको प्रयास गरेको छ। सेनाद्वारा सत्ता पलट गर्ने असफल प्रयास भएको त्यहाँको सरकारी टेलिभिजनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। यद्यपि घटनामा संलग्नताबारे यकिन भएको छैन। राजधानी खार्तुमस्थित राष्ट्रिय रेडियो र टेलिभिजनमा समेत नियन्त्रणको प्रयास भएको सो क्षेत्रस्थित ओमर्दमान आसपास क्षेत्रमा सैन्य गतिविधि बढेको बताइएको छ। नाइल नदीमाथि रहेका पुलहरू बन्द गरिएको जनाएको छ। सरकारले पछिल्लो कुको प्रयासबारे अनुसन्धान सुरु गरेको भनी तनावपूर्ण अवस्था अहिले नियन्त्रणमा रहेको दावी गरेको छ। खार्तुममा 2 वर्ष अघि मात्र सेनाले कु गर्दै लामो समयसम्म शासन गरेकोमा ओमर अल बसिरलाई सत्ताच्युत गरेको थियो। त्यस यता सुडानमा संक्रमणकालीन सरकार परिषदले शासन गरिरहेको छ।
क्यानाडामा प्रधानमन्त्री जस्टिन ट्रुडोको लिभरपुल पार्टीले संघीय निर्वाचनबाट अल्पमतको सरकार बनाउने निश्चित भएको छ। बहुमतका लागि आवश्यक 170 सिटको थ्रेशहोल्ड रहेकामा 157 सिटमा लिभरपुल पार्टीले जित हासिल गरेको अल जजिराले जनाएको छ। चुनावी परिणामसँगै लिभरपुल पार्टीको लोकप्रियता पनि केही खस्किएको जनाइएको छ। आवधिक मितिभन्दा 2 वर्ष अघि नै घोषणा गरिएको निर्वाचनका कारण सो चुनावलाई प्रधानमन्त्री ट्रुडोको प्रतिष्ठासँग पनि जोडेर हेरिएको थियो। कोरोना महामारीका कारण सीमित बनाइएको मतदान स्थलका कारण केही स्थानमा अबेर रातिसम्म मतदाताको लाइन लागेको थियो। 10 लाख भन्दा बढीले मेल मार्फत भोट गरेका थिए।
अब खेल समाचार। एएफसी महिला एसियन कप 2022 छनौटको दोस्रो खेलमा नेपालले आज हङकङ विरुद्ध प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानको जेआर स्टेडियममा नेपाल र हङकङ बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। एसियन कपमा छनौट हुने सम्भावना कायम राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाब छ। समूह एफको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 पराजित भएको थियो। अन्तिम केही मिनेट सम्हालिन नसक्दा नेपालको अग्रता भङ्ग भएको थियो। छनौटको आशा कायम राख्न नेपाललाई पनि जितसँगै फिलिपिन्स र हङकङ बीचको खेलको नतिजामा समेत भर पर्नुपर्नेछ। समूह एफको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्न पाउनेछ। बलियो टिम हङकङ विरुद्ध जित निकाल्न नेपाललाई सहज भने हुने छैन। हङकङ विरुद्धको हेड टु हेडमा समेत नेपाल कमजोर छ। नेपालले यसअघि हङकङ विरुद्ध खेलेका दुवै खेल गुमाएको थियो। सन् 1986मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0ले र 1989मा भएको अर्को खेलमा 3-0ले पराजित भएको थियो।
ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज स्पोर्ट्स क्यासल र शङ्खमूल फुटसलले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पोखराको कभर्ड हलमा सम्पन्न आजको पहिलो खेलमा होम टिम स्पोर्ट्स क्यासल अन्तिम समयमा सम्हालिन नसक्दा अङ्क बाँड्न बाध्य भयो। खेलमा शङ्खमूलले क्रेजल खड्काको गोलमा अग्रता लिएको थियो। पहिलो हाफमै बिसोन गुरुङले पोखरेली टोलीलाई खेलमा फर्काए। अञ्जन देवकोटाले स्पोर्ट्स क्यासललाई दोस्रो हाफमा अग्रता दिलाए, तर अन्तिम समयमा विवेक पण्डितले गोल गर्दै शङ्खमूललाई हारबाट जोगाए। बराबरीपछि स्पोर्ट्स क्यासल 4 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। लगातार दोस्रो बराबरीपछि शङ्खमूल छैठौं स्थानमा छ। यसैबीच आजको दोस्रो खेलमा अहिले लुम्बिनी फुटसल रूपन्देही र सबिन मेमोरियल एएफसी पोखरा बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफ जारी रहँदा सबिन मेमोरियलले 2-0 को अग्रता बनाएको छ। लुम्बिनी 3 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ। जितको खाता खोल्न बाँकी सबिन मेमोरियल 8औं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।